मैले सुरु गरेँ। पहिलो प्रश्न छ, कसैलाई जिज्ञासा भएमा चाहिँ बिचमा सोध्न सक्नुहुन्छ है त। सुरु, सबैजना रेडी हो?
Yes, sir.
Okay, 1 number, from the full dilatation of cervix to the delivery of the baby भन्न खोजेको पाठीघरको मुख पुरा खोलेदेखि बच्चाको जन्म हुने बेलासम्मको पिरियड कुन हो भनेको छ। लेबरको स्टेजहरू एकदम सजिलो प्रश्न हो यो चाहिँ, सबैले मिलाउनु भएको होला होइन? यसको आन्सर हो के होला आन्सर? सिस्टरहरूले त मिलाउनु भयो होला नि त।
Second stage.
ल, यसमा हामीले कतिजनाले कुन कुन आन्सर दियो भनेर यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ म्याक्सिममले राइट आन्सर नै दिनुभएको छ। यो चाहिँ सेकेन्ड स्टेज अफ लेबर हो। यसमा एक्सप्लेन गर्नु सायदै पर्दैन होला, किनभने सजिलो प्रश्न हो। धेरैले मिलाउनु पनि भएको छ, 88 जना, तर म्याक्सिमम 25 जना यसमा कन्फ्युज हुनुहुन्छ। 25 जनाले चाहिँ फर्स्ट स्टेज भन्नुभएको छ। तर फर्स्ट स्टेज भनेको चाहिँ के हो, सेकेन्ड स्टेज के हो, यो कुरा चाहिँ एकदम क्विकमा म थोरै भनिदिन्छु यहाँहरूलाई। यो चाहिँ प्रायः प्यारामेडिकल लाइनकोले चाहिँ अलिक बिगारेको हुनसक्छ, नर्सिङहरूलाई त एकदम सजिलो नै होला पक्कै पनि। यो चाहिँ कस्तो हुन्छ भने जब ट्रु लेबर पेन सुरु हुन्छ, त्यो ट्रु लेबर पेन सुरु भइसकेपछि सर्भिसको डाइलेटेसन पुरै हुन्जेल अथवा 10 सेन्टिमिटर सर्भिस खुल्ने बेलासम्मको पिरियड भनेको चाहिँ फर्स्ट स्टेज हुन्छ। त्यसपछि डाइलेटेसन कम्प्लिट भइसकेपछि बच्चा जन्मिने बेलासम्मको सेकेन्ड हुन्छ, अनि बच्चा जन्मिसकेपछि प्लेसेन्टा डेलिभरी हुने बेलासम्मको थर्ड स्टेज हुन्छ भने प्लेसेन्टा डेलिभरी भइसकेपछिको 2 आवर भनेको चाहिँ फोर्थ स्टेज हुन्छ है त। यसमा चाहिँ राइट आन्सर चाहिँ अप्सन बी नै हुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। One sided lower abdominal pain during pregnancy is may be due to भनेको छ। प्रेग्नेन्सीको बेलामा one sided lower abdominal pain कुन कारणले हुनसक्छ? यो चाहिँ म्याक्सिममले राइट नै दिनुभएको छ। इक्टोपिक प्रेग्नेन्सी यसको सही उत्तर हो, किनभने इक्टोपिक प्रेग्नेन्सी हुने कमन साइड चाहिँ फ्यालोपियन ट्युब भएको हुनाले चाहिँ फ्यालोपियन ट्युब त हाम्रो साइडमा हुन्छ, साइडमा भएको कारणले गर्दाखेरि one sided lower abdominal pain चाहिँ यसमा हुने गर्छ। त्यसै गरी testis in male homologous to daughter in female भनेको छ। होमो अर्ग्यान भनेको चाहिँ अब तपाईँहरूले पढ्नुभएको होला रिप्रोडक्टिभ सिस्टममा चाहिँ होइन, मेलमा भएको फिमेलमा भएको अङ्गसँग चाहिँ मिल्दोजुल्दो हुन्छ भनेर चाहिँ धेरै अर्ग्यान जस्तै पेनिसको होमोलोगस क्लिटोरिस हुन्छ भने जस्तै यहाँ टेस्टिसको होमोलोगस अर्ग्यान चाहिँ ओभरी हो, किनभने यो दुइटै चाहिँ गोनाड्स हुन्, दुइटैलाई हामी इन्डोक्राइन ग्ल्यान्ड राख्छौँ।
माइ माइके
दुइटै
उसो इयरफोन ल्याएको त।
अनिलजी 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 तपाईँ म्युट गर्नु होला प्लिज, तपाईँको साउन्ड डिस्टर्ब भइरहेछ अनिलजी।
को मान्छे।
यो चाहिँ टेस्टिस र ओभरी होमोलोगस हो किनभने गोनाड्स हुन्, दुइटै इन्डोक्राइन ग्ल्यान्ड पनि हो र दुइटैले हर्मोन पनि उत्पादन गर्छ। त्यस कारणले मेल टेस्टिसको काम चाहिँ फिमेलमा हुने ओभरीको जस्तो मिल्दोजुल्दो हुन जान्छ। यसको आन्सर चाहिँ ओभरी है त। नेक्स्ट क्वेसन थियो आजको, तलका मध्ये सबै इन्डोक्राइन ग्ल्यान्ड हुन् कुन होइन भनेको छ। यसमा पनि हेर्नुहोस् त 25-24 जनाले ओभरी भन्नुभएको छ, 8 जनाले पाइनियल भन्नुभएको छ, 3 जनाले सुप्रारेनल भन्नुभएको छ भने 83 जनाले राइट आन्सर दिनुभएको छ। ल्याक्रिमल ग्ल्यान्ड चाहिँ एक्जोक्राइन ग्ल्यान्ड हो, इन्डोक्राइन होइन। त्यसै गरी पाराफाइमोसिस is common in भनेको छ। अब यो चाहिँ फिमेलमा त हुने कुरै भएन है, जसले मेलमा चाहिँ अब यङ मेल र ओल्ड मेलमा कन्फ्युज हुनुभएको छ म्याक्सिमम, यो ग्राफले देखाउँछ। यङ मेलमा पनि 43 जनाले राइट भन्नुहुन्छ। फाइमोसिस भन्ने समस्या चाहिँ मेल यङमा अथवा बच्चामा कमन हुन्छ भने पाराफाइमोसिस चाहिँ ओल्ड हुने एउटा सर्जिकल डिसअर्डर हो। यो चाहिँ पेनिसमा जुन पेनिसको बाहिर हुन्छ फोर स्किन, त्यो फोर स्किन चाहिँ पेनिसको ग्ल्यान्स पेनिसको अगाडिपट्टि टाइट भएर बस्छ भने त्यो चाहिँ फाइमोसिस, त्यो चाहिँ बच्चामा हुने भयो। र यदि ग्ल्यान्स पेनिसको पछाडिपट्टि टाइट भएर बस्छ भने त्यो चाहिँ पाराफाइमोसिस हो, यो चाहिँ ओल्ड मेलमा कमन हुने गर्छ। यो दुइटैको ट्रिटमेन्ट भनेको सर्कमसिजन भनेको सुन्नुभएको होला। त्यसपछि नेक्स्ट छ most important essential fatty acid चाहिँ लिनोलिक एसिड हो। लिनोलिक एसिडले चाहिँ अन्य एसेन्सियल फ्याटी एसिडको सिन्थेसिसमा हेल्प गर्ने भएको हुनाले चाहिँ यसलाई हामी most important essential fatty acid भन्छौँ। त्यसै गरी सातौँ प्रश्न छ, तलका मध्ये फ्यामिली प्लानिङ नेपालमा परिवार नियोजन सेवा चाहिँ सबैभन्दा पहिले कुन गरेको थियो भनेको छ। यसमा चाहिँ नेपालमा सबैभन्दा पहिला 1959मा Family Planning Association of Nepal अथवा नेपाल परिवार नियोजन सङ्घले सबैभन्दा पहिले परिवार नियोजन सेवा चाहिँ सुरुवात गरेको पाइन्छ।
59।
प्रश्न 8, instrument used for examination of GI tract. GI tract examination गर्न प्रयोग गरिने इन्स्ट्रुमेन्ट भनेको इन्डोस्कोप हो। प्रोक्टोस्कोप जुन छ अप्सन एमा, यसले चाहिँ रेक्टमको एक्जामिनेसन गर्छ। ल्यारिङ्गोस्कोपले ल्यारिङ्स अथवा रेस्पिरेटरी सिस्टमसँग सम्बन्धित हुन्छ यो चाहिँ। अप्थाल्मोस्कोपले आँखाको एक्जामिनेसन गर्छ भने जीआई ट्र्याक्ट अथवा स्टोमक ड्युडेनमहरू हेर्ने भनेको endoscope. Question 9, vaccine given at 6 weeks, 6 हप्तामा दिने भ्याक्सिन कुन हो भनेको छ। 6 हप्तामा हामी पेन्टाभ्यालेन्ट पनि 6 हप्तामा दिन्छौँ। त्यसै गरी ओपिभी, एफआइपिभी, पिसिभी र भ्याक्सिन चाहिँ 6 हप्ताको बादमा दिन्छ, अथवा ठ्याक्कै 6 हप्ता मात्रै नभएर यिनीहरूको चाहिँ अब कम्प्लिट सिरिजमा दिने हुनाले चाहिँ अरू डोजहरू चाहिँ फरक फरक समयमा दिने गरिन्छ भने पहिलो डोज चाहिँ हामी 6 हप्तामा दिने गर्छौँ। 10 नम्बरमा छ indirect transmission of disease include all of the following except भन्छ। यसले चाहिँ के भन्न खोजेको भने एकछिन है, हराएछ यहाँ, हामी यहाँ थियौँ है। यसमा डाइरेक्ट हुन्छ, एउटा प्रत्यक्ष ट्रान्समिसन हुन्छ भने अर्को इन्डाइरेक्ट हुन्छ। यसमा चाहिँ भिकल बर्न भनेको फिको ओरल रुटबाट जसरी रोग सर्छ त्यसलाई चाहिँ हामी भिकल बर्न भन्छौँ। दूषित खाना, दूषित पानीबाट रोग सर्नु जस्तै टाइफाइडहरू, पोलियोमाइलाइटिसहरू, कलेराहरू, यो चाहिँ कस्तो हो त इन्डाइरेक्ट ट्रान्समिसनमा पर्छ। भेक्टर बर्न त इन्डाइरेक्ट भइहाल्यो होइन। त्यसै गरी ट्रान्सप्लेसेन्टल भनेको मदर टु चाइल्ड, आमाबाट बच्चामा सर्नु, र यो ट्रान्सप्लेसेन्टल चाहिँ डाइरेक्ट भित्र पर्दैन, यो चाहिँ के हो त डाइरेक्ट ट्रान्समिसन हो। ड्रपलेट न्युक्लियाई पनि इन्डाइरेक्ट हो, त्यस कारणले गर्दा भेहिकल बर्न, भेक्टर बर्न र ड्रपलेट न्युक्लियाई यो तिनवटै ट्रान्समिसन चाहिँ इन्डाइरेक्ट भित्र पर्छ भने ट्रान्सप्लेसेन्टल अथवा मदर टु चाइल्डमा जुन रोग सर्छ त्यसलाई चाहिँ डाइरेक्ट ट्रान्समिसनमा राख्ने गर्छ हामी यसमा। अझ यसमा चाहिँ कन्फ्युज गराउने कुरा चाहिँ के आउन सक्छ भरे इक्जाममा भन्दाखेरि यहाँ ड्रपलेट इन्फेक्सन भन्ने अप्सन यदि त्यहाँनिर भइदिएको भए हामी अझ झुक्किने चान्स बढी हुन्थ्यो। त्यसैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ड्रपलेट इन्फेक्सन चाहिँ डाइरेक्ट ट्रान्समिसन हो भने ड्रपलेट न्युक्लियाई चाहिँ इन्डाइरेक्ट ट्रान्समिसन हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ सबैलाई। ल यो छ which of the following is also called quartan malaria भन्छ होइन। अब चाहिँ क्वार्टन मलेरिया भनेको के हो त भन्दाखेरि जुन मलेरियामा 3 दिन अथवा चौथो दिन ज्वरो आउँछ, 3 दिन छोडेर अथवा 72 आवरको फरकमा ज्वरो आउँछ भने त्यसलाई चाहिँ क्वार्टन मलेरिया भन्छ। त्यो चाहिँ प्लाज्मोडियम मलेरी प्रजातिले हुने मलेरियालाई चाहिँ क्वार्टन मलेरिया भनेर भन्छौँ हामीले। त्यसै गरी which of the following is notifiable disease, यो मध्ये नोटिफाएबल डिजिज कुन हो त भन्दाखेरि कलेरा हो। किनभने कुनै कम्युनिटीमा टाइफाइड, टिबी, एचआइभी केस देखा पर्यो भने त्यसलाई हामी एकदम माथिल्लोसम्म नोटिफाई गरिराख्नु पर्दैन होइन, एउटा भर्टिकल रुटबाट चाहिँ हामीले पठाउनु पर्ने हुन्छ, रेगुलर एचएमएसमा पठाउनु पर्ने हुन्छ। जस्तो टाइफाइड देखियो, टिबी देखियो, एचआइभी देखियो भने यसलाई हामीले एचएमएसबाट बिस्तारै पठाउँदा नि हुन्छ। तर कलेराको केस देखा पर्यो भने त्यो कलेराको रिपोर्ट चाहिँ हामीले एक महिनापछि नपठाएर तुरुन्तै केस देखिने बित्तिकै केन्द्रीय लेभलसम्म चाहिँ नोटिफाई गर्नुपर्ने हुन्छ। जस्तै कलेराहरू भयो, अहिलेको कोभिड-19 भयो, यस्तो खालको डिजिजहरू चाहिँ जुन चाहिँ महामारीको रूपमा फैलिने खालको रोगहरूलाई चाहिँ हामी के भन्छौँ त नोटिफाएबल डिजिज भन्छौँ है त। Sign of severe dehydration include all of the following except भन्न खोजेको कडा जलवियोजनको चिन्ह कुन होइन भन्छ होइन। यसमा चाहिँ राइट आन्सर नै दिनुभएको छ प्रायः सबैले। इरिटेबल हुनु चाहिँ सम डिहाइड्रेसन हो भने अरू सबै सिभियर डिहाइड्रेसनभित्र पर्छ। त्यसै गरी 14 नम्बरमा छ हाम्रो question, which of the following disease incubation period, तलका भन्दा छोटो इन्क्युबेसन पिरियड हुने रोग कुन हो भने कोलेरा रोग, जसको incubation period few hour to 5 days हुन्छ, एकदमै कम हुन्छ भने इन्फ्लुएन्जाको 18 घन्टादेखि 72 घन्टा जति हुन्छ। यसमा चाहिँ सर्टेस्ट भन्दाखेरि हामी कलेरालाई नै बुझ्ने गर्छौँ। हैजा नै सबैभन्दा छोटो इन्क्युबेसन पिरियड भएको डिजिज हो। Who of the following is father of epidemiology, तलका मध्ये एपिडेमियोलोजीको फादर कुन हो भन्छ है। एपिडेमियोलोजीको फादर हो जोन स्नो। जोन स्नोलाई चाहिँ कलेरा एपिडेमिकको स्टडी गरेका थिए होइन। त्यसैले नै उहाँलाई नै फादर अफ एपिडेमियोलोजी भनिन्छ भने फादर अफ पब्लिक हेल्थ हामी कोलेरालाई भन्छौँ। अब यो चारवटा इम्पोर्टेन्ट छ। लुइस पास्चर पनि फेमस नाम हो, यसको बारेमा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। लुइस पास्चरले जर्म थ्योरी अफ डिजिज पत्ता लगाए, कुरा याद गर्नु होला, germ theory of disease Louis Pasteur. त्यसै गरी पास्चराइजेसन टेक्निक भयो, त्यसै गरी रेबिज भ्याक्सिन भयो, यो आदि कुराहरू लुइस पास्चरले पत्ता लगाए। एडवार्ड जेनर जसले नेपाल विश्वमा सबैभन्दा पहिला पत्ता लगाएको भ्याक्सिन जसलाई हामी स्मल पक्स भन्छौँ, त्यो एडवार्ड जेनरले पत्ता लगाएका थिए। जन स्नो जसले कलेराको स्टडी गरे, यिनलाई चाहिँ हामी के भन्छौँ त फादर अफ एपिडेमियोलोजी भन्छौँ भने कन्फ्युज नहुनु, एपिडेमियोलोजिस्ट भनेर चाहिँ हामी हिपोक्रेट्सलाई भन्छौँ। फर्स्ट एपिडेमियोलोजिस्ट भन्नु र फादर अफ एपिडेमियोलोजी भन्नेको फरक कुरा हो। रबर्ट कोच जसले चाहिँ माइकोब्याक्टेरियम अथवा टिबी र लेप्रोसीको ब्याक्टेरिया पत्ता लगाएका थिए, एन्थ्रेक्स भन्ने ब्याक्टेरिया पत्ता लगाएका थिए रबर्ट कोचले। उहाँ रबर्ट कोचले चाहिँ माइकोब्याक्टेरियम अथवा टिबी रोग पत्ता लगाएको हुनाले उहाँलाई कोच डिजिज भनेर टिबीलाई भन्ने गरिन्छ।
कथुले भी गर्छ।
Sharp instrument are best sterilize by, यो स्टेरिलाइजेसनमा जहिले पनि बिग्रिन्छ सबैको, आज पनि धेरैले बिगार्नु भएको छ। Hot air oven, sharp instrument, धारिला चुच्चा सिसाका औजारहरूलाई चाहिँ हामी सकभर चाहिँ हट एयर ओभनबाट गर्ने गर्छौँ होइन। त्यसै गरी एकदम हिटबाट केही फरक नपर्ने सर्जिकल इन्स्ट्रुमेन्टहरू, अपरेसन गर्दाखेरि चाहिने फर्सेप, सिजरहरू आदि होइन, ओटी लाग्ने इन्स्ट्रुमेन्टहरूलाई हामी अटोक्लेभबाट गर्छौँ। इथाइलिन डाइअक्साइड जसबाट हामी एकदमै हिटले गर्दा बिगार्न सक्ने खालका प्लास्टिक र रबरबाट बनेकाहरूलाई हामी इथाइलिन डाइअक्साइडबाट स्टेरिलाइज गर्छौँ भने जुन अब गामा रेडिएसनहरू भयो, यो चाहिँ एकदमै सेन्सिटिभ कुराहरू, एकदमै जुन चाहिँ अब हिटले बिगार्ने अथवा लिक्विडले पनि बिगार्ने होइन, पानी अथवा इथाइलिन डाइअक्साइड भनेको त लिक्विड हो, अटोक्लेभमा पनि वाटर हुन्छ, यसले पनि बिगार्छ, हट एयर ओभन पनि त्यस्तै गरी। जस्तै अब बाँकी रहेका कुराहरू होइन, सुचर सेटहरू भयो होइन, विभिन्न खालका जुन चाहिँ केबाट यो हिट र लिक्विडबाट बिग्रिन्छ तिनीहरू गामा रेडिएसनबाट गर्न सक्छौँ, यानि कि हामी पुरै होल रुमलाई पनि गर्न सक्छौँ है त। ल, लो वेट हाइट, अब यसमा चाहिँ जहिले बिगार्नुहुन्छ धेरैले। स्टन्टिङ भनेको उचाइ नबढ्ने हो अथवा लो हाइट फर एज भनेको भए चाहिँ स्टन्टिङ हुन्छ। यसमा चाहिँ के भनेको छ त, लो वेट फर हाइट, अथवा हाइट छ तर त्यो हाइट अनुसारको वेट छैन भने त्यसलाई हामी वेस्टिङ भन्छौँ है। सुन्नुहोस् है, उमेर अनुसार एज अनुसारको हाइट छैन भने स्टन्टिङ भन्छौँ, हाइट अनुसारको वेट छैन भने वेस्टिङ भन्छौँ, भने एज अनुसारको वेट छैन भने त्यसलाई हामी अन्डर वेट भन्छौँ। र यसको आन्सर चाहिँ हुन्छ वेस्टिङ। वेस्टिङ भनेको एक्युट मालन्युट्रिसन हो, स्टन्टिङ भनेको क्रोनिक मालन्युट्रिसन हो। लिम्फेटिक फाइलेरियासिस कस्तो रोग हो भन्छ। लिम्फेटिक फाइलेरियासिस युचेरेरिया ब्याङ्क्रफ्टी नाम गरेको परजीवीबाट हुन्छ। यो भनेको चाहिँ एक किसिमको निमाटोड्स ग्रुपमा पर्ने जुका हो है त। त्यस कारणले यो डिजिज चाहिँ लिम्फेटिक फाइलेरियासिस चाहिँ हेल्मिन्थिक डिजिज हो।
सर यसको लम्बाइ कति हुन्छ?
लम्बाइ चौडाइ त सबै कुराहरू त क्लास, अब यो फिडब्याक क्लास मात्र भएको हुनाले हामी क्विक जान्छौँ मात्रै है त। यो आफै सर्च गर्ने अथवा आउट टाइममा मलाई सोध्नु होला है। अहिले हामी डिटेलमा जाँदैनौँ, एकदमै 40 मिनटमा सकाउनुपर्छ।
हुन्छ।
बेस्ट प्रिभेन्सन अफ हुकवर्म, अब यसमा चाहिँ जुकाहरूको सर्ने तरिका थाहा हुनुपर्छ। पहिला कुन जुका कसरी सर्छ त्यो थाहा पायो भने मात्रै हामी कसरी बच्ने भनेर थाहा पाउँछौँ। यो हुकवर्म चाहिँ जनरली छाला छेडेर जाने हुनाले चाहिँ हामीले खाली खुट्टा हिँड्ने अथवा पुरा हिलोमा माटोमा चाहिँ खाली खुट्टा हिँड्नु भएन। मेन चाहिँ यो स्किन पेनिट्रेसन गर्ने हुनाले चाहिँ यसबाट बच्न हामीले खाली खुट्टा चाहिँ नाङ्गो खुट्टाले चाहिँ हिँड्नु यही हो। अझ राउन्ड वर्महरू भनेको भए हामीले युज सेफ वाटर भन्न सक्थ्यौँ। त्यसै गरी टेनिया सोलियमहरू, टेनिया सेजिनेटाहरू भनेको भए हामी होइन cook meat well before use भन्न सक्थ्यौँ, जुन चाहिँ मासुबाट सर्न सक्छन्। त्यसै गरी यदि हाइड्रेटेड डिजिजहरू अथवा डग टेपमहरू भनेको भए त्यस्तो बेलामा हामी अभोइड कन्ट्याक्ट विथ एनिमल भनेर भन्न सक्थ्यौँ। अथवा विभिन्न जुका अनुसार चाहिँ सर्ने तरिका फरक फरक हुने हुन्छ। त्यस कारणले गर्दा कुन जुका कसरी सर्छ त्यो हामीलाई थाहा भयो भने मात्रै कसरी बच्ने भनेर हामीले थाहा पाउँछौँ। Food fortification is an example of भन्छ। पहिलो कुरा फुड फर्टिफिकेसन भनेको चाहिँ स्पेसिफिक प्रोटेक्सन हो, अर्थात् नुनमा आयोडिन मिसाउनु भनेको हो। फुड फोर्टिफिकेसन भनेको स्पेसिफिक प्रोटेक्सन हो। स्पेसिफिक प्रोटेक्सन चाहिँ केमा पर्छ त? प्राइमेरी लेभलको प्रिभेन्सनमा पर्छ, प्रिमोडियल होइन। प्रिमोडियल भनेको त रिस्क फ्याक्टर डेभलप नदिनु भनेको चाहिँ प्रिमोडियल हो। रिस्क फ्याक्टर डेभलप भइसकेपछि गरिने, तर रोग लाग्नुभन्दा अगाडि गरिन्छ भने त्यो चाहिँ प्राइमेरी हो है त। रोग लागेपछि अब यो प्रिभेन्सनको क्लास अब यो सबै 1-2 घन्टा लाग्छ सबै बुझाउनु पऱ्यो भने है। अहिले फिडब्याक भएको हुनाले एकदम क्विक हामी थोरै थोरै मात्रै यसमा डिस्कस गर्छौँ। यो 21 को the science and art of preventing disease, prolonging life and promoting health, यो चाहिँ डेफिनेसन हो पब्लिक हेल्थको। यो चाहिँ सिइए विन्सलले 1920मा दिएको डेफिनेसन हो पब्लिक हेल्थको। Body develops from a single cell, मानव शरीरको विकास एउटा मात्र सेलबाट हुन्छ, त्यसलाई हामी भन्छौँ जाइगोट। जाइगोटमा एउटा मात्र सेल हुन्छ। कमन साइट फर इम्प्लान्टेसन हो। यो क्वेसन हेर्नुहोस् है एकचोटि सबैजनाले। हामीले जानी जानी बिग्रे भन्नुहुन्छ नि, यो जानी जानी बिग्रिने क्वेसन यस्तै खाले हुन्छन्। कसरी बिग्रिन्छ त जानी जानी भन्दाखेरि अब यहाँनिर हामीले पढेका हुन्छौँ धेरै maximum question common site for fertilization भनेर, तर हामीले यहाँनिर यहाँनिर अप्सन एमा एम्पुला देख्ने बित्तिकै हाम्रो आँखा चाहिँ इम्प्लान्टेसनलाई हाम्रो आँखाले के देख्यो त? फर्टिलाइजेसन देख्यो। इम्प्लान्टेसनलाई फर्टिलाइजेसन देखेर तपाईँले एम्पुला लाउनु भयो होइन। तर यहाँनिर इम्प्लान्टेसन सोधेको हो, फर्टिलाइजेसन फ्यालोपियन ट्युबको एम्पुलामा हुन्छ भने इम्प्लान्टेसन त पाठेघरमा हुन्छ। युटेरसमा हुने हुनाले चाहिँ अब युटेरसको कुन भागमा हुन्छ त? अप्सन सीमा छ, बी छ भने युटेरसको चाहिँ यो कहाँ हुन्छ त? पोस्टेरियर फन्डसमा इम्प्लान्टेसन कम। यो चाहिँ याद गर्नु पर्यो, यो इम्प्लान्टेसन सोधे हो कि फर्टिलाइजेसन सोधेको हो, यो राम्रोसँग हेर्ने।
कति कति दिनमा सर स्टार्ट हुन्छ?
यसमा चाहिँ कन्फ्युज हुन सक्छौँ हामी, जानी जानी बिगार्ने खालको क्वेसन।
कति दिनमा स्टार्ट हुन्छ सर?
हजुर हजुर,
10-11 दिनमा होला।
6 days.
Implementation start कति दिनमा हुन्छ
के भन्नुभयो?
6 days.
The
मैले तपाईँको क्वेसन बुझिनँ, मलाई पछि ग्रुपमा अनलाइनमा सोध्नु होला।
6 डेजमा हुन्छ। After 6 days.
Which position is best for a COPD patient? COPD पेसेन्टको लागि कुन पोजिसन चाहिँ उपयुक्त हुन्छ भनेको छ। यसमा चाहिँ सिओपिडीको पेसेन्टलाई हामी सकभर चाहिँ बसाएर राख्छौँ, सुताउनु हुँदैन कहिले पनि होइन। बसाएर राख्छौँ, हल्का पछाडि ढल्काएर राख्छौँ। हल्का पछाडि ढल्काउनु भनेको चाहिँ त्यो पनि फाउलर पोजिसन हो होइन। यसमा पनि फाउलर हुन्छ, सेमी फाउलर, हाई फाउलर हुन्छ 90 डिग्रीमा है। यो चाहिँ अब कुन भनेको कसरी राख्ने भनेर तपाईँले नेटमा गुगलमा गएर फोटो हेर्न सक्नुहुन्छ। 25, which of the following is most common complication of chicken pox है। चिकन पक्सको कम्प्लिकेसन मोस्ट कमन कुन हो? चिकन पक्सको सबै कम्प्लिकेसनै हो होइन। यसमा चाहिँ मोस्ट कमन चाहिँ के हो त? सेकेन्ड ब्याक्टेरियल इन्फेक्सन, किनभने यसमा इचिङ हुन्छ। इचिङ भएपछि हामी नङले कोटार्छौँ त्यहाँ होइन। त्यो नङले त्यहाँ चलाएपछि के हुन्छ? नङबाट चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ। Which of the following bandage is most commonly used? यसमा कन्फ्युज नआउनु होला। गज ब्यान्डेज भनेको जुन चार पार्टी हामीले काटेर पट्याएर राखेका हुन्छ बजारमा किन्दाखेरि पनि, रोलर ब्यान्डेज छुट्टै हुन्छ, गज ब्यान्डेज छुट्टै हुन्छ। रोलरलाई गज बनाउने होइन, गज छुट्टै हुन्छ, रोलर छुट्टै हुन्छ।
सर? सर यसमा रोलर हुन्छ।
यो चाहिँ यसको आन्सर चाहिँ सबले बिगार्नु भएको छ, गज।
रोलर भन्ने थियो नि, त्यही भएर रोलर हाल्ला। यो पहिला नि त्यही ल्याउने गरेको थियो नि त सर, त्यही भएर।
त्यही त सर, यसको त
यो यसमा चाहिँ सबै ब्यान्डेजको टाइप हो। सुन्नुहोस् एकैछिन, ब्यान्डेजको टाइप हो। रोलर ब्यान्डेज भनेकै गज होइन, रोलरलाई काटेर गज बनाउने पनि होइन।
रोलर हुनुपर्छ क्या।
जुन बजारमा हामीले हस्पिटलमा किन्छौँ, किन्दाखेरि हेर्नु होला त्यो गज ब्यान्डेज भनेर गजै बनाउनु पर्छ। रोलरको लागि किनेको ब्यान्डेजलाई रोलरै बनाउनु पर्छ। रोलरको ब्यान्डेज छुट्टै प्याकेटमा हुन्छ, गजको छुट्टै हुन्छ। एउटै ब्यान्डेजलाई हामी त्यो सेप अनुसार लामो बनायो भने रोलर हुने, पट्यायो भने गज हुने होइन। गजको कपडा छुट्टै हुन्छ, रोलरको कपडा नै छुट्टै हुन्छ है त। यो चाहिँ याद गर्नु होला, थाहा छ नि तपाईँहरूलाई।
त्यो बेग्लै आउँछ सर। हो,
अनि त्यो रोलर ब्यान्डेज
आउन सक्छ सर। अब यस्तो एउटा क्वेसन सर, यो अब यदि गज ब्यान्डेज आएन भने चाहिँ रोलर ब्यान्डेज हुन्छ होइन सर?
हो, गज ब्यान्डेज आएन भने त्यस बेला तपाईँले रोलर ब्यान्डेज हुन्छ है।
छ सर।
तर यसको यो अप्सन, यो क्वेसनमा चाहिँ गज ब्यान्डेज नै बेस्ट आन्सर हो।
त्यही सर।
तपाईँले नेटमा हेर्न सक्नुहुन्छ अथवा मैले रेफरेन्स भनेर first aid and basic medical प्रोसिजरको doctor Tilak Pathak, तपाईँलाई
हस्पिटलमा काम गर्नेलाई सबै थाहा हुन्छ सर, गज बन्देज आउँछ त्यो।
डाक्टर तिलक पाठकको बुकमा भएको मैले तपाईँलाई अघि फोटो पनि भर्खर पठाएँ, ग्रुपमा को को एड हुनुहुन्छ हेर्नुभयो होला।
आउँछ सर, आउन चाहिँ यो हामीले कमनली युज गर्दै लेखिरहेको भएर त्यो कन्फ्युज भयो।
ओके ओके, थ्योरिटिकली त अब यसमा चाहिँ हामीले के हुन्छ भने प्र्याक्टिकलमा धेरै कुरा र थ्योरीको कुराहरू चाहिँ मिलिरहेको हुँदैन, त्यस
त्यही छ सर।
ए यसमा गज ब्यान्डेज नभएको भए रोलर हुन्थ्यो।
कारण चाहिँ हामीले हजुर हुन्थ्यो हुन्थ्यो हजुर।
अँ, त्यही हुन्छ।
म्याक्सिमम् क्वेसनहरू चाहिँ तपाईँले पढ्नुमा चाहिँ गज ब्यान्डेज अप्सनमा नदिएर रोलर दिएको हुन्छ, त्यस कारण रोलर लाउनु भयो है, तर गज आयो भने चाहिँ ब्यान्डेज नै लेख्नुपर्छ है त।
हजुर हजुर। Okay sir.
ल, neural tube defect is deficiency of dot in pregnancy भन्छ। न्युरल ट्युब डिफेक्ट भनेको के हो भन्दाखेरि जस्तै फोलिक एसिड गर्भवती अवस्थाको पहिलो ट्राइमिस्टरमा बढी चाहिन्छ भन्छौँ हामी, किनभने पहिलो ट्राइमिस्टर बच्चाको स्पाइनल कर्डको डेभलपमेन्ट हुने गर्छ। त्यो स्पाइनल कर्डको डेभलपमेन्ट हुनको लागि चाहिँ फोलिक एसिड चाहिन्छ। यदि गर्भवती आमालाई फोलिक एसिडको कमी भयो भने बच्चाको स्पाइनल कर्डको डेभलपमेन्ट चाहिँ राम्रो हुँदैन, त्यसलाई हामी भन्छ न्युरल ट्युब डिफेक्ट है त। यो चाहिँ फोलिक एसिडको कमीले हुन्छ, आमालाई हुने होइन, यो चाहिँ बच्चालाई हुने समस्या है त। आमालाई कमी भयो भने बच्चालाई न्युरल ट्युब डिफेक्ट हुन्छ। 28 नेचुरल पेसमेकर भन्छ। पेसमेकर त अब हार्ट डिजिजको पेसेन्टहरूलाई आर्टिफिसियली पनि राख्न सकिन्छ, तर नेचुरली चाहिँ पेसमेकरको काम चाहिँ कसले गर्छ भनेर सोध्यो भने यो चाहिँ तपाईँले डिटेलको लागि तपाईँले कार्डियोभास्कुलर सिस्टममा गएर कन्डक्टिभ सिस्टम अफ हार्ट भनेर सर्च गर्नु होला। कन्डक्टिभ सिस्टममा चाहिँ त्यहाँ एसए नोड हुन्छ, जसलाई हामी साइनो आर्टियल नोड भन्छौँ, त्यसलाई चाहिँ त्यहाँनिर पेसमेकरको काम गरेको हुन्छ है। ल, 29 presence of pus in pleural cavity. Pleural क्याभिटीमा पस जम्मा हुनु भनेको चाहिँ इम्पाइमा हो अथवा पायोथोरेक्स पनि भन्न सकिन्छ। पायुरियामा कन्फ्युज नहुनु, पायुरिया भनेको चाहिँ पिसाबमा पस। अरू बाँकी थाहा नै छ, प्लुरल इफ्युजन भनेको थाहा होला, हेमाथोरेक्स पनि थाहा होला है, हिमोथोरेक्स सबै थाहा भएको कुरा हो। लेप्रोसीको क्वेसनमा मल्टिबेसिलरी 1 देखि 4वटा लिजनहरू छ भने त्यो चाहिँ पौसीबेसिलरी हो अथवा कम कीटाणु भएको लेप्रोसी हो भने 5 वा 5 भन्दा बढी लिजनहरू छ भने त्यसलाई चाहिँ हामी मल्टिबेसिलरी भन्छौँ है त। What would you do first when a person catch fire? यदि कुनै व्यक्तिको शरीरमा आगो लाग्यो भने तपाईँले सर्वप्रथम के गर्नुहुन्छ हैन? अप्सन एले भन्छ एबिसी मेन्टेन गर्छु, अनि बीले भन्छ 10 मिनट जति चिसो पानीमा डुबाउने हैन, सीले भनेको छ पहिला भिजेको एउटा ब्ल्याङ्केटले बिरामीलाई कभर गरेर आगो निभाउने, अनि त्यसपछि भन्छ ड्रेसिङ अफ the wound, वुन्डलाई ड्रेसिङ गर्ने। अब एबिसी मेन्टेन गर्ने र अरू बाँकी फर्स्ट एड गर्नुभन्दा पहिला त हामीले आगो निभाउनु पर्यो, आगो नै ननिभाइकन डुबाउने कुरा भएन पानीमा हैन, अनि एबिसी मेन्टेन गर्ने कुरा पनि भएन। अरू के पहिला चाहिँ हामी के गर्नु पर्यो त डेन्जरबाट हटाउनुपर्छ, बिरामीलाई चाहिँ सुरक्षित ठाउँमा अथवा आगो निभाउनु पर्छ। The purpose of cold sponging is are all except भनेको छ। यो चाहिँ के भन्न खोजेको भने कोल्ड स्पोन्जिङको उद्देश्य कुन होइन हैन। कोल्ड स्पोन्जिङ हामी के लागि गर्छौँ? To reduce body temperature, body temperature घटाउनको लागि कोल्ड स्पोन्जिङ गरिन्छ। कोल्ड स्पोन्जिङले पेन र स्वेलिङ पनि कम गराउँछ। टु प्रिभेन्ट हेमोरेज, हेमोरेज पनि कम गर्छ किनभने भ्यासो कन्स्ट्रिक्सन हुन्छ, भ्यासो कन्स्ट्रिक्सन भएपछि ब्लिडिङ कन्ट्रोल हुन्छ है। त्यस कारणले गर्दा अब टु प्रमोट हिलिङ चाहिँ होइन, टु प्रमोट गर्नलाई चाहिँ हामी के गर्नुपर्छ त यसको लागि चाहिँ तातोले सेक्नुपर्छ, किनभने तातोले सेक्दाखेरि के हुन्छ त भेसलहरू डाइलेट हुन्छ, डाइलेट भएपछि ब्लड सप्लाई त्यहाँ बढी हुने भयो, धेरै ब्लड सप्लाई हुनु भनेको चाँडो हिल हुनु हो। ल, त्यसैले यसको आन्सर हुन्छ टु प्रमोट हिलिङ चाहिँ होइन, अरू बाँकी सबै कोल्ड स्पोन्जिङले गर्ने गर्छ। नर्मल स्लाइन कन्टेन, नर्मल स्लाइनमा के हुन्छ त 0.9% सोडियम क्लोराइड है त, 0.9% सोडियम क्लोराइड भनेको हो। Factor affecting wound healing are all except होइन, वुन्ड हिलिङलाई असर पार्ने फ्याक्टरहरू कुन होइन है त। एजले असर पार्छ किनभने बच्चामा चाँडो हिल हुन्छ, एज बढ्दै बुढेसकालमा अलि ढिलो हिल हुने गर्छ। इन्फेक्सन भयो भने घाउ ढिलो चाँडो ठिक हुँदैन, ढिलो निको हुन्छ। न्युट्रिसन भनेको जस्तै प्रोटिनहरूको अथवा जिङ्क कपरहरू होइन आदि तत्त्वहरूको कारण भिटामिन सीहरू कमी भयो भने के हुन्छ त ढिलो सन्चो हुन्छ। त्यस कारणले गर्दा एजले असर पार्यो, इन्फेक्सनले पनि असर पार्यो, न्युट्रिसनले असर पार्यो, जेन्डरले असर पार्दैन किनभने मेल र फिमेलमा कुनमा बढी चाँडो निको हुने भन्ने कुरा त कहीँ छैन नि, त्यस्तो छ है त। डब्लुएचओको डेफिनेसन अनुसार ब्लाइन्डनेस भन्नाले जसको भिजुअल एक्युटी चाहिँ 3/60 भन्दा कम छ त्यसलाई चाहिँ हामी के भन्छौँ त ब्लाइन्डनेस भन्छ, डब्लुएचओले ब्लाइन्डनेस भन्छ। र 6/60 भन्दा कमलाई चाहिँ यहाँ इकोनोमिक ब्लाइन्डनेस भनेर टर्म दिएको छ, याद गर्नु होला, इकोनोमिक ब्लाइन्डनेस।
6/60 भन्दा कमलाई भनिन्छ। एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी हो यसको फुल फर्म चाहिँ। यो अर्ग्यानिजम केसँग सम्बन्धित छ? यसले चाहिँ पेप्टिक अल्सर गराउने गर्छ। पेप्टिक अल्सरसँग सम्बन्धित ब्याक्टेरिया हो यो चाहिँ एउटा।
Vector pylori.
If a person's IQ level is 35, यसको मेन्टल रिटार्डेसन कुन लेभलको हो भन्छ। यो चाहिँ आइक्यू चाहिँ यसको आन्सर मोडरेट हुन्छ। 35, 35 छ भने त्यसको चाहिँ यो चाहिँ मोडरेटभित्र पर्छ है। हेर्नु होला, 20 भन्दा कम छ भने त्यसलाई हामी प्रोफाउन्ड भन्छौँ। 35 छ भने सिभियर भनिन्छ, 35देखि 50 छ भने मोडरेट भनिन्छ र 50देखि 70 छ भने त्यसलाई हामी माइल्ड भन्छौँ।
35।
70भन्दा कम हुनुपर्छ है त। 70भन्दा कम, आइक्यू 70भन्दा कम भयो भने त्यसलाई हामी मेन्टल रिटार्डेसन भन्छौँ। त्यसको डिग्रीहरू चाहिँ यहाँ दिएको छ। ल, त्यसै गरी which teeth is absent in deciduous teeth? यो चाहिँ सबै प्रिमोलार दाँत चाहिँ डेसिडियस टिथमा हुँदैन। A person has hopelessness, helplessness, worthlessness. यदि कुनै व्यक्तिलाई चाहिँ होइन अब होपलेसनेस हुन्छ होइन, के भन्छ त्यसलाई, एकदमै आशा नहुने होइन, एकदमै हेल्प कसैको सहयोग नगरे जस्तो फिल हुने, वर्थलेसनेस अनि सुसाइडल थटहरू आउने, यो बाँच्नु व्यर्थ हो, केही काम छैन बाँचेर, कसैको एकदम निराश हुने, मुड चाहिँ डिप्रेस, एकदमै कम लो मुड हुने, यो चाहिँ के को साइन एन्ड सिम्टम हो? लगभग लगभग धेरैले मिलाउनु भएको रहेछ, डिप्रेसनको सिम्टम हो। यसमा चाहिँ मेन तपाईँलाई यहाँनिर लास्टमा सुसाइड भन्ने वर्डले चाहिँ सहयोग गर्यो जस्तो लाग्यो मलाई। In case of rape, abortion is legalize up to, यसमा चाहिँ हुनुभएछ सबैजना बिगार्नु भयो, धेरैले बिगार्नु भयो यो। रेपको गर्भपतन चाहिँ सामान्यतया 12 हप्तासम्म लिगलाइज हो। त्यसमा यदि हाडनाताकरणी र जबरजस्तीको केसमा अथवा रेप र इन्सेस्टरको केसमा चाहिँ पहिला हामी 18 हप्ता भनेर पढ्थ्यौँ है। जब यो रिप्रोडक्टिभ एक्ट भनेर नयाँ आएको छ 2075मा, प्रजनन अधिकार ऐन भनेर आएको छ होइन, प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा लेखिए अनुसार अहिले यो 18 हप्तालाई चेन्ज गरेर चाहिँ 28 विक्स बनाएको छ। सबैजनाले चाहिँ अब 28 विक्स चाहिँ हुनु पऱ्यो है त। 18 विक्स चाहिँ यो चाहिँ पुरानो है त।
18 विक्सभन्दा पछाडि चाहिँ अब केही कम्प्लिकेसन आयो भने भनेर जस्तो चाहिँ थियो। अनि 28मा चाहिँ
सुन्नुहोस् है, यसमा के थियो पहिला, के थियो सुन्नुहोस्, पहिला के थियो, 12 हप्तासम्म जो कोही गर्न पाउने आमाको मन्जुरीमा, त्यसपछि 18 हप्तासम्म बलात्कार, रेप र इन्सेस्टर हाडनातामा चाहिँ 18 हप्ता थियो भने, अनि यदि गर्भको कारणले आमा वा बच्चाको ज्यान जोखिममा पर्न गएमा कम्तीमा 2 जना चिकित्सकको रायमा चाहिँ जुनसुकै बेला पनि गर्न सकिनेछ भनेको थियो होइन।
हजुर।
तर अहिले संशोधन भएर प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा जुनसुकै बेला भन्ने कन्डिसन हटाएको छ।
पङ्खा हो।
अब यहाँनिर चाहिँ के गरेको छ भने 18 हप्ताको दायरालाई बढाएर 28मा ल्याएको छ।
अधिकार।
28 हप्तापछि कुनै पनि हालतमा एबोर्सन गर्न पाइने छैन त्यो भनेको छ। अहिले जनरली आमाको मन्जुरीमा 12 हप्तासम्म पाइन्छ र यदि त्यो हाडनाता होस् होइन, चाहे त्यो जबरजस्ती होस् अथवा त्यो कुनै रिस्क होस्, त्यहाँ जे भए पनि 28 हप्तासम्म है त। 12 हप्तापछि त्यो कन्डिसन छ त्यसको, त्यो कन्डिसनमा चाहिँ 28 हप्ता, 18 हप्तालाई रिप्लेस गरेर अब हामीले के पढ्नु पर्यो 28 हप्ता र जुनसुकै बेला हटाएको छ अहिले।
अप्सनमा 28 हप्ता बुझेन भने 18 हप्ता होइन।
यसको लागि प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 तपाईँले स्वास्थ्य विभागको वेबसाइटमा गएर पढ्नु, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है त।
2075 नपढाए भए थाहा नभएको
एनडिएचएस भनेको नेपाल डेमोग्राफी हेल्थ सर्वे, यो चाहिँ 5 वर्षको फरकमा हुन्छ है त, थाहा होला नि। 2011मा भयो, 2016मा भयो, अब यसरी हुँदै 1996बाट सुरु भएको थियो।
भयो।
अनि के अरे सर, त्यो फर्स्ट एनडिएचएस भनेपछि 2001 मान्ने कि 1996?
1996मा पहिलो पटक भएको थियो, त्यसपछि 5 वर्षपछि 2001मा, त्यसको 5 वर्षपछि 6मा, अनि 11मा, अनि 16मा है त।
सर, त्यो के अरे 1996लाई त के अरे फ्यामिली हेल्थ सर्वे भनेर पनि भनेको थियो।
अब हुन्छ।
त्यही भएर कुनै कुनै बुकमा चाहिँ एनडिएचएस 2001मा मान्दा हुन्छ फर्स्ट एनडिएचएस भनेर।
मा जेसुकै माने पनि Nepal demographic and health survey 2096बाटै सुरु भएको, यसमा ढुक्क हुनुहोस् है त।
हो, ठिक छ।
Sanitary well should not be located हो। ल हेर्नुहोस् यहाँनिर क्वेसन बिग्रियो नि है, जानी जानी 42 के भयो त यहाँनिर भन्दाखेरि सुन्नुहोस्, sanitary well should not be located. या सेनिटरी वेल भन्ने बित्तिकै जसकोमा पनि 15 मिटरै हुँदैन क्या आन्सर है।
भनेको त्यो बुझ्नु पर्यो। सेनिटरी वेल बनाउँदाखेरि दुईवटा प्लेस जुन हुन्छ, यसको प्लेस हामीले जब लोकेट गर्छौँ दुईवटा कुरा हेर्नुपर्छ। सेनिटरी वेल कहिले पनि टोयलेट अथवा कन्टामिनेसनको सोर्सभन्दा 15 मिटर वा 50 फिटभन्दा टाढा हुनुपर्छ भनेर पढ्नुभएको होला होइन। तर यसले यस्तो भनेको होइन, यहाँ होम भनेको छ, टोयलेट भनेको छैन। घरदेखि कति टाढा हुनु हुँदैन भनेको। र सेनिटरी वेल बनाउँदाखेरि आरपीदेखि 15 मिटर टाढा छ, कम्तीमा 15 मिटर टाढा हुनुपर्छ र घरदेखि 100 मिटरभन्दा टाढा हुनु हुँदैन भनेको। र क्वेसनले पनि त्यही सोधेको छ, sanitary well should not be located dot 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 away from home. Sanitary well चाहिँ घरदेखि कति भन्दा टाढा हुनु हुँदैन भन्दाखेरि 100 मिटरभन्दा टाढा हुनु हुँदैन है। यो क्वेसन चाहिँ सबैले झुक्किनु भयो कि नबुझ्नु भएको हो कि क्वेसन होइन, त्यसरी बिगार्नु भएको छ।
नबुझेर बिगारेको हो।
ल ठिक छ, अब बुझ्नुभयो नि। Okay, the best microbiological indicator of waste contamination, water contamination भन्छ। वाटर कन्टामिनेसनको best microbiological indicator E coli, fecal streptococci चाहिँ के हो त? यसले यो देखिनु भनेको रिसेन्ट कन्टामिनेसन भनेर बुझाउँछ। क्वेसनमा रिसेन्ट कन्टामिनेसनको इन्डिकेटर चाहिँ यो हो बी। त्यसै गरी रिमोट कन्टामिनेसनको इन्डिकेटर सोध्यो भने चाहिँ हामी क्लोस्ट्रिडियम पर्फिन्जेस भन्नुपर्छ है त यसमा। अ सब्सटेन्स, यो दुईवटा क्वेसनमा पनि जहिले हामी झुकिन्छौँ। अ सब्सटेन्स त्यस्तो पदार्थ जुन चाहिँ के गरिन्छ त killing or removing micro organism, micro अर्ग्यानिजमलाई remove अथवा किल गर्न प्रयोग गरिन्छ। कुन ठाउँको त भन्दाखेरि from inanimate article or non living surface, निर्जीव वस्तुमा अथवा निर्जीव ठाउँमा रहेका कीटाणुहरूलाई मार्न प्रयोग गरिने केमिकल भनेको डिसइन्फेक्टेन्ट हो। यदि यहाँनिर लिभिङ टिस्युमा भनेको भए चाहिँ एन्टिसेप्टिक हुन्छ है त। जस्तै हामी लिभिङ टिस्युमा बिटाडिन, स्प्रिटहरू, यिनीहरू चाहिँ के भयो एन्टिसेप्टिक होइन। अब त युज गर्नुहुन्छ निर्जीव वस्तुमा भने त्यो चाहिँ के भयो त डिसइन्फेक्टेन्ट होइन। डिसइन्फेक्टेन्ट भनेको निर्जीव वस्तुमा प्रयोग गरिने होइन, लिभिङमा गरिन्छ भने antiseptic. A written order by फिजिसियनले लेखेको रिटन अर्डर भनेको चाहिँ प्रिस्क्रिप्सन है त। यो मेथड भनेको वान वे कम्युनिकेसनमा कुन पर्दैन? डिटेक्टिभ मेथड भनेको वान वे हो, वान वेमा कुन पर्दैन भनेको छ। रेडियो वान वे हो, टिभी वान वे हो, लेक्चर पनि वान वे हो भने टु वे चाहिँ वर्कसप हो है त। ग्लुकोज चाहिँ ओआरएसमा किन राखिन्छ? ठिक छ, टु साल्ट एब्जर्प्सन है त, साल्टको एब्जर्प्सन बढाउन प्रयोग गरिन्छ। साइट्रेट किन राखिन्छ भनेर पनि सोधिराखेको हुन्छ। साइट्रेट किन राख्यो भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ एसिडोसिस हुन्छ शरीरमा डायरियाले गर्दा, त्यो एसिडोसिसलाई करेक्ट गर्नको लागि दिने गरिन्छ है। एसबी डे 5 डिसेम्बरमा मनाइन्छ, सबैले मिलाउनु भयो। 5 अक्टोबर पनि लाउनु भएको रहेछ धेरैले। 5 डिसेम्बर है त। एक्युट डायरियालाई चाहिँ हामी ओआरएस र जिङ्कबाट ट्रिट गर्छौँ। मिलेको छ, धेरैको मिलेको छ। यो के भएको छ यसमा पनि अलिक कन्फ्युज रहेछ। काउन्सिलिङ गर्दाखेरि चाहिँ हामीले एल पोजिसनमा बसेर गर्छौँ है त। एल भनेको यस्तो है त, एकजना यता फर्किन्छ भने अर्को चाहिँ यता फर्किनु, I to I contact चाहिँ हुनु हुँदैन क्या, ठ्याक्कै आम्ने सामने हुन्छ नि, आँखा आँखा चाहिँ बस्नु हुँदैन है त, छड्के बस्नुपर्छ। म यता हेरिरहेको छु भने अर्को आँखा जुझ्नु भएन, किन यसले गर्दाखेरि के हुन्छ त, एउटा डाइरेक्ट हेजिटेसन, अर्को भनेको चाहिँ।